3 महिना चाहिँ 3वटा कार्यक्रममा उपस्थित हुन नपाउँदा मलाई पनि खल्लो महसुस भए पनि उता पनि बाटो हेरिरहेको थिएँ तपाईँहरूको सिर्जना वाचन। आफ्नो घर हो होइन, एउटा परदेशी लामो समय आफ्नो घर परदेशबाट फर्किँदाको एउटा खुसी त्यसरी नै म व्यक्त गर्न चाहन्छु। र म कसरी गएको थिएँ, त्यहाँ के के भयो सबै तपाईँहरूले मेरो फेसबुकबाट अपडेटहरूमा पनि हेरिरहनु भएको छ, हेरिसक्नु भएको छ। विशेष गरेर यहाँबाट एउटा दुःखद एउटा क्षणमा गएको थिएँ, त्यो बेला सम्झिने एउटा प्रतिष्ठान कोलोराडोमा लगभग यो 4 वर्ष बसाइभित्र म एकदम हार्दिकताका साथ भन्छु, त्यो दुःखको पहाड बोकेर देश फर्किँदै गर्दा शुभयात्रा पुग्नुभयो, के हुँदैछ कसो हुँदैछ भनेर चासो गर्ने नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठान मात्रै भेटेँ कोलोराडोमा। यो मैले कमाएको मेरो सम्पत्ति हो र मेरो घर हो र म यो चिजले मलाई जिन्दगीको अन्तिम घडीसम्म पनि छोइरहनेछ। र दोस्रो कुरो, नेपालमा रहँदा यो दुई प्रतिष्ठान बिचको गौतम सागर, मधुबन साहित्यिक प्रतिष्ठान नेपाल 2066 सालमा स्थापना भएको, त्यसको संस्थापक म र त्यसमा अहिले चाहिँ 3 कार्यकाल हुन्छ र त्यसको संस्थापक हुँदै केन्द्रीय उपाध्यक्ष र त्यसको चाहिँ केन्द्रीय प्रवक्ता हुँदै हामी काम गर्दै आएका थियौँ र केही समय निष्क्रिय थियो। यसपल्ट चाहिँ एउटा सफलता नै भन्नुपर्छ। लामो समय परदेश बसेर देश फर्किँदा एउटा त्यो संस्थापकहरूको एउटा जम्का भेटले हामीले फेरि मधुबन साहित्यिक प्रतिष्ठान नेपाललाई उजागर बनाएका छौँ र मधुबन साहित्यिक प्रतिष्ठान नेपाल र नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठान बिचको गौतम सागर र त्यो बिचको माया, त्यो बिचको सद्भाव नै मेरो लागि एउटा ठुलो सम्पत्ति लाग्छ। र हामी नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठान एक वर्ष हामीले क्रस गरेको 10वटा यो साहित्य कार्यक्रममा हामीले गर्दैछौँ। सुरुमा धेरैजनाले औँला ठडाउनु भएको थियो, धेरैजनाले प्रश्न गर्नुभएको थियो, हामी साझा मञ्च हो, हाम्रो साझा मञ्च हो, हामी सबै आफ्नो कुरा राख्न सक्छौँ भन्ने एउटा त्यो हेतुले नै हामीले खोलेका हौँ। र यो सफलता तपाईँ हाम्रो सफलता हो। र कोलोराडोमा अझ हामी केही चिजहरू संस्थागत प्रक्रिया, संस्थागत मसालाले मिलाउन बाँकी छ, त्यो हामी बसेर छलफल गरेर हामी निष्कर्षमा पुगेर त्यसलाई बनाउनेछौँ र सुन्ने र सुनाउने बिचको यो हाम्रो कार्यक्रम निरन्तर भइरहेको छ। र मलाई त के दावको साथ भन्छु भने कोलोराडोमा नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठान नेपालले प्रत्येक व्यक्तिलाई महिनामा एउटा कविता, गीत लेख्न, गीत गाउनलाई एक प्रकारको प्रेरणा दिइरहेको छ। यो चाहिँ हाम्रो सफलता हो। र अब धेरै कुरो नगरौँ, नेपाल बसाइ सुखद भएको छ। त्यो बसाइभित्र धेरै मिडियाहरूसँग 4 वर्ष ग्याप भएको मेरो साङ्गीतिक यात्रा अलिकति जोड्ने मौका पाएँ। सबैभन्दा ठुलो कुरो त आमाको उपचारको लागि गएको, त्यही आमाकै हातबाट फेरि आशीर्वाद थापेर फर्किन पाउँदा त्यसमा म एकदम खुसी छु। जिन्दगीको एउटा त्यो युद्ध जितेर आएँ र त्यो सफलताको लागि चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट जति पनि मलाई हौसला दिनुभयो, त्यो अप्ठ्यारो अवस्थामा साथ सहयोग गर्नुभयो, त्यो चाहिँ मेरो तपाईँहरूप्रति एक प्रकारको म सद्भाव प्रकट गर्न चाहन्छु। म ऋणी छु तपाईँहरूप्रति। जिन्दगीमा कुनै त्यो खालको अवस्थाहरू सिर्जना भएन भने बिस्तारै त्यो ऋण तिर्दै जाउँला, त्यो प्रतिबद्धता जाहेर गरेँ। र अब चाहिँ म सिर्जना आज चाहिँ कविता नभन्ने, किनभने आज भर्खरै मेरो नेपालमा रिलिज भएको 3टा गीतमध्ये एउटा पूर्वेली गीत, मेरो विशेष गरी पूर्वेली गीतहरू बजारमा धेरै छन् र यसपल्ट पनि त्यहीलाई निरन्तरता दिएको छु। शीतल दिने डाँडेको चौतारी होइन, त्यो गीत चाहिँ भर्खर नेपाल म्युजिक अवार्डमा चाहिँ नोमिनेसनमा पनि परेछ। र म चाहिँ कहिल्यै पनि नोमिनेसनको लागि, कहिल्यै पनि प्रतिस्पर्धाको लागि गीत सङ्गीतमा लागेको होइन। म एउटा सोख, मैले त्यही म्युजिक नै पढेँ, त्यही नेपाली साहित्य नै पढेँ। त्यो भएकोले मेरो एउटा विधा भएकोले मैले मेरो आत्मसन्तुष्टिको लागि मात्र हो। मैले देश विदेश घुमेर गीत गाएर लेखेर खानुपर्छ भन्ने त्यो कन्सेप्ट मसँग छैन। नेपाल जाँदैछु, मिडियासँग जोडिने साथीभाइहरूले सोद्धा एक प्रकारको मेरो यो छ है भन्नको लागि मात्रै हो। त्यो अवार्ड आओस् नआओस् त्योसँग मलाई सरोकार छैन, तर जे भए पनि आफूले गरेको कामको चाहिँ केही समयपछि भए पनि या इतिहास मरेन भने त्यो चाहिँ पाइँदो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। र यति बेला चाहिँ तपाईँहरूले त्यही गीत, यो गीतको शब्द सङ्कलन चाहिँ शिखर गजरकोटे र लय सङ्कलन चाहिँ प्रियजन राई। यसमा मलाई फिमेलमा साथ दिनुभएको छ सावित्रा राईले। अलिकति म गुनगुनाएर सुनाउँछु तपाईँहरूलाई। शीतल दिने डाँडैको चौतारी, डाँडैको चौतारी, साथमा छैन हितैको दौतारी, माया टाढा भो मेरो माया टाढा भो।
सम्झना झनै गाडा